Welcome to my new vlog. आज चाहिँ हामी यहाँ नोबोरिबेत्सुको यो यामा भएको ठाउँमा आएको, हेर्नु त। अनि म र जापानी साथी आएको। यो चाहिँ हामी बस्ने ठाउँबाट चाहिँ लगभग 3 घन्टा, 2.5देखि 3 घन्टा कुरुमा कारमा चाहिँ लागेको थियो। चाहिँ मैले हातले नै खिचेको, गिम्बल युज गरेको थिएन। गिम्बल चाहिँ यहाँ छ है। मेरो चाहिँ चार्ज सकेको छ। मेरो साथी चाहिँ पछाडि पछाडि आइरहेको छ। अब यहाँबाट गएर हामी त्यहाँ माथिपट्टि ठाउँबाट, त्यहाँ बोर्डमा लेखेको छ कि यो ठाउँको नाम, त्यो बोर्डमा चाहिँ गएर फोटो खिच्छौँ। फेरि हामी फर्केर जहाँबाट आएको त्यहीँ जान लागेको छौँ। त्यो माथिपट्टि अब फोटोसोटो खिच्छौँ। ठिकै छ, रमाइलो छ। यहाँ जहाँ चाइनिजहरू जापानिजहरू आफ्नो भाषा बोल्दै हुनुहुन्छ, उहाँहरूको भाषा बुझिँदैन होइन। ठिकै छ, हामीले चाहिँ जहाँसम्म गएर आइयो, रमाइलो भयो। ए हामी गएको नि अब तल यहाँ मान्छेहरू कस्तो धेरै आउनुभएको छ। यहाँ आम्मामा टुरिस्ट एरिया हो यहाँको, साप्पोरोको सबभन्दा खतरा टुरिस्ट एरिया हो नोबोरिबेत्सु ओन्सेन साइट म्याप। यहाँ चाहिँ म्यापमा सिकोत्सुतोया नेसनल पार्क रहेछ। यो चाहिँ नेसनल पार्क रहेछ। यहाँ चाहिँ चिजहरू म्यापहरू छ। र हामीले फोटो पनि खिच्यौँ। ऊ त्यहाँको त्यो कहाँ थियो अरे, ऊ त्यहाँ माथि देख्न नेसनल पार्क, त्यहाँबाट फोटो पनि खिच्यौँ। अब यहाँ चाहिँ हल्का माथिको ठाउँमा आएर यहाँबाट हेरौँ है खेसी कस्तो देखिन्छ। राम्रो आउने रहेछ माथिबाट पनि। उता उता गइरहेको रहेछन्। यो डेन्जर किप आउट, बाहिर चाहिँ नआउने, डेन्जर छ भनेर लेखेको छ। यो हेरौँ त उता पाहाडहरू चाहिँ। अब यो माथिको ठाउँबाट पनि हेऱ्यौँ। अब यहाँबाट फेरि फर्किन्छौँ, यता जान्छौँ, अब कार भएको ठाउँमा जान्छौँ है साथीहरू। चाहिँ हामीले यामाहरू पनि हेरेर आयौँ, फोटोहरू खिच्यौँ, राम्रो छ होइन, सब खुसी लाग्यो। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। साथीले चलाउँछ फेरि 2-3 घन्टा, लगभग 2.5-3 घन्टा फेरि चलाएर साप्पोरो फर्किनु छ है। त्यसपछि बल्ल अनि गएर आनन्द रेस्ट गर्नुपर्छ। आज मजा आयो। सुरु बिचमा उमी पनि हेऱ्यौँ, त्यो पनि हजुरहरू भिडियोमा हेरिसक्नुभयो होला। अनि अहिले हामीहरू उमी हेरेर फर्किन्छ। मान्छेहरू फेरि हेर्ने मान्छे आइरहेको छन्। बल्ल 4:30-5 बजेको छ। अनि मान्छे आउँछ। सायद अब हामी ओन्सेन पनि जाने कुरा हो, हेरौँ के हुन्छ ओन्सेन चाहिँ। ल आजको भ्लग चाहिँ हामी त्यहीँ समाप्त गर्छौँ। फेरि भेटौँला, फेरि नयाँ भिडियोको साथ फेरि आउनेछु, फेरि नयाँ ठाउँमा घुमेर। हस्, आजको लागि धन्यवाद। हस्, bye bye, see you in my next vlog. Please don't forget to like, share and subscribe my video.